गणतन्त्रको नाममा सत्ता हत्याएर जनता लुटिरहने छुट अब हामी दिनेवाला छैनौँ। अहिले केपी ओलीजीको सरकार छ, आस्था छैन हामीलाई। सहकारीका बचतकर्ता पीडितको त्यो रकम लुटेर लानेलाई खोइ लुट खोइ समातेको, अनि हाम्रो प्रतिवेदन कार्यान्वयन होला भन्ने के को आश? छैन आश।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठगहरू होसियार, ठगहरू होसियार, जनता सिंहदरबार आउँदैछ।
व्यवस्थाकै विरुद्धमा बोल्ने अराजक समूह कसले जन्मायो? गणतन्त्रको नाममा लुट्ने लुटेराहरूले जन्माएका हुन्। नेपाली जनताले रगत बनाए बगाएर ल्याएको गणतन्त्रप्रति आक्रमण गर्ने अवस्थाको सिर्जना यिनै राज्य सत्तामा बस्ने दलाल र बट्टेदारका नाइकेहरूले ल्याएका हुन्। खबरदार, यदि नेपाली जनताले यति बेकुफ नबनायो नेता हो, आज हाम्रो समस्या समाधान भएन भने 84मा तिमी नेताहरूलाई गाउँ गाउँबाट लखट्ने छन् ती पीडितहरूले। ख्याल गर, यो वित्तीय पीडित उत्पीडनमा परेका जनताको आँसु र कानमा टेकेर व्यवस्थाकै विरुद्धमा बोल्ने अराजक समूह कसले जन्मायो? गणतन्त्रको नाममा लुट्ने लुटेराहरूले जन्माएका हुन्। नेपाली जनताले रगत बनाए बगाएर ल्याएको गणतन्त्रप्रति आक्रमण गर्ने अवस्थाको सिर्जना यिनै राज्य सत्तामा बस्ने दलाल र बट्टेदारका नाइकेहरूले ल्याएका हुन्। खबरदार, खबरदार, समाजवाद र संविधानको नाममा देश लुट्ने लुटेराहरू हो। पटक पटक तिमीहरूले राज्य सत्ता चलाइरहेका छौ, प्रतिपक्षमा बसिरहेका छौ। राज्य सत्तामा छँदा हाम्रा आवाजहरूलाई सम्झौता गरेर बाक्सामा च्याप्ने, प्रतिपक्षमा आएपछि समाजवाद र साम्यवादको नारा लाउने, त्यस्ता हरकत गर्न पाइँदैन। नेपाली जनताले तिमीहरूलाई व्यवस्था परिवर्तन गरेर नेपाली जनताको अवस्था परिवर्तन गरौँला भन्ने विश्वासका साथ हामी त्यहाँ पठाएका हौँ। खबरदार, नेपाली वित्तीय उत्पीडनमा परेका जनसमुदायहरू हेक्कारौँ गन्ती गरेर राख। 74 लाख सहकारी उत्पीडनमा परेका जनसमुदायहरू छन्, 60 लाख लघुवित्तलाई लुटेका जनसमुदायहरू छन्, 18 लाख ठुला ब्याङ्क वित्त र ठुला उद्योगी व्यवसायहरू छन्, 5 लाख बट्टा पीडितहरू छन्, 1.5 करोड करिब वित्तीय पीडितहरूको ज्वालामुखी फुट्यो भने गणतन्त्रको नाममा सत्ता हत्याएर जनता लुटिरहने छुट अब हामी दिनेवाला छैनौँ। यो लघुवित्त पीडित लगायत सम्पूर्ण वित्तीय पीडितहरूको चित्कार हो। बदमासहरू, हामीलाई थाहा छ तिमीहरूले कति हामीलाई भुलभुलैयामा पारेका छौ। आज वित्तीय ऐनलाई अलग किसिमले चलाएर नेपाली जनतालाई शोषण गर्न पठाउने, दलाल स्थापित गर्ने अनि नारा दिने समाजवाद र साम्यवादको र भोट बटुलेर सत्तामा गएर तिनै लुटेराहरूले दिएको अरबौं रकमबाट जनतालाई रक्सी र मासु खुवाएर बुलबुलैयामा पारेर जनतालाई फेरि एकचोटि त्यही ठाउँमा पुग्ने तिमी बदमासहरू होइनौ। चाहे सत्ता सञ्चालकहरू हो, चाहे प्रतिपक्षमा बसेका राजनीतिक दलहरू हुन्, अहिलेसम्म तिमीहरूको हविगत हामीले बताइरहेका थियौँ। हामीले विगत 4 वर्षदेखि बताएका छौँ तिमीहरूलाई। हामीलाई व्यवस्थासित हामीलाई कुनै सरोकार, कुनै चाहिँ आपत्ति छैन। अर्थव्यवस्था परिवर्तन गरेर वित्तीय उत्पीडनमा परेका जनसमुदायहरूलाई न्याय देऊ हामीहरू भनेका छौँ। हामीलाई तिमीहरूले बाध्य बनाउँदैछौ। हामीले राजनीति चाहेका छैनौँ। हाम्रो जनताको समस्या यही व्यवस्थाबाट समस्या समाधान गर्न सकिन्छ। पटक पटकका सम्झौताहरू, 4 पटक सहकारी पीडितहरूलाई सम्झौता गरे, 2 पटकको वार्ता समिति पश्चात असार 26 गते लघुवित्तहरूको पीडितहरूको प्रतिवेदन बन्यो। स्वयं म त्यही छु। राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा बनेको कार्यदलले स्थलगत अध्ययन गर्यो। त्यो स्थलगत अध्ययन 8 ठाउँ गरियो। भूमलुटार, काभ्रेको भूमलुटार लगायत सम्पूर्ण 7 प्रदेशमा प्रतिवेदन त्योले स्थलगत अध्ययन टोलीले के कहाँ पुग्यो भने त्यो निष्कर्ष लघुवित्तहरूले 80% गलत गरेका छन्। गलत गरेका छन् भनेर मात्रै पाइन्छ, लेखेर पाइन्छ। लघुवित्तले लघुवित्त पीडितहरूलाई 80% त्यहाँ चाहिँ गलत गरेका छन् भन्ने शब्द लेखेका हौ। तिम्रा शब्दमा, सभ्य भाषामा 80% गलत गर्ने लघुवित्तहरूले 80% लुटेको हो कि होइन पत्रकार महोदय भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? 80% लुटेर सहकारी लघुवित्त हुन् कि होइनन् भन्ने कुरा त्यहाँबाट प्रमाणित भएको हो कि होइन? पत्रकार मित्रहरू, यो विषयलाई गम्भीरतापूर्वक सम्प्रेषण गरिदिनु होला। आज असार 26 देखि एक महिनाभित्र त्यो कार्यान्वयन गर्ने भनेको पीडितको त्यो चाहिँ प्रतिवेदन कार्यान्वयन हुन सकेन। गत भदौ 11 गते पीडितहरूले, बचतकर्ता पीडितहरूले, यो नभन्नु ऋणीले होइन, लघुवित्तका बचतकर्ता पीडितहरूले लघुवित्तका कार्यालयहरूमा गएर सामूहिक रूपमा त्यो आफ्नो बचत फिर्ता माग्दा लघुवित्तका ती लुटेरा भरौटेहरूले, कर्मचारी बनाउँदाहरूले ती बचत माग्न आएका जनतालाई कोक्रे ठाक पारेर बाहिर खदेड्न खोज्दा विभिन्न बयाली संस्थाहरूमा ती दिदीबहिनीहरूले आगजनी गरे, बचत फिर्ता दिन नहुने, घसेर्दै लखेट्ने, अनि जनताले विद्रोह गर्दैन। यति नेपाली जनताले यति बेकुफ नबनाओ नेता हो। त्यहाँ प्रतिरोध गर्दा त्यहाँ केही घटना घट्न गयो। आज भूमलुटाहरूको घटनामा काभ्रे जिल्लामा मणिराम देवालले मुद्दा लडिरहेको छ। कसको लागि? लघुवित्त पीडितहरूको लागि र वित्तीय माफियाहरूको लागि। हामी 105 जनाले अहिले पनि मुद्दा खेपिरहेका छौँ देशभरि। त्यो मुद्दा खेप्ने कुरा सामान्य कुरा हो, मुद्दा खेप्दै जाउँला, तर यस्तै उत्पीडन गर्दै गयो भने, यस्तै वित्तीय माफियाहरूलाई समर्थन गर्दै गयो भने, विस्फोट भयो भने त्यसको त्यो विस्फोटको आधी बेरीले तिमी राजनीतिक दल जो समाजवाद, साम्यवाद हल गर्छु, प्रतिपक्षबाट आवाज उठाउने होस् कि सरकारमा बसेर होस्, यस्ता बकम फुसे कुराको भण्डाफोर गरेर तिमीलाई त्यो सत्ताबाट कतले आम गर्न सक्छ, सत्ताबाट तिमीहरूलाई पत्ता साफ पार्न सक्छ। यस विषयमा म अझै पनि भन्न चाहन्छु, अहिले केपी ओलीजीको सरकार छ, आस्था छैन हामीलाई। सहकारीका बचतकर्ता पीडितको त्यो रकम लुटेर लानेलाई खोइ लुट खोइ समातेको, अनि हाम्रो प्रतिवेदन कार्यान्वयन होला भन्ने के को आश? छैन आश। तर यदि अहिलेको सरकारले हाम्रा मागहरू पुरा गराउन सकेन भने यसको प्रतिफल नेपालका राजनीतिक दलहरूले पाउनेछन्। यी वित्तीय पीडित जो 1.5 करोड वित्तीय पीडित छन्, यिनीले न्याय खोज्दा तिमीहरू त्यो सत्तामा सधैँ बसिरहन्छु भनेर दुई चारजना झोलोहरूलाई तपाईँको परिचालन गरेर सत्ता टिकाउने मनस्थितिबाट तिमीहरू बाहिर निक्लेर यो समस्याको समाधान गर भन्न चाहन्छु। अर्को कुरा, सहकारी पीडितका अध्यक्षज्यूले पटक पटक जिम्मा लिनुभएको छ। आज मैले पनि लघुवित्त पीडितको जिम्मा लिनुपर्छ, मिटर ब्याज पीडितको पनि जिम्मा लिनुपर्छ। लघुवित्त पीडितको जिम्मा म के कसरी लिन चाहन्छु भने 34 अरब निक्षेप रहेको लघुवित्तीय संस्थाहरूको रकम तुरुन्त राज्यले फिर्ता गरेर ती लघुवित्त संस्थाहरू खारेज गरियो। 10 वर्षमा 27 लाख पीडितले, 27 लाख ऋण पीडितले त्यो रकम नेपाल सरकारलाई 10 वर्षमा फिर्ता दिने जिम्मेवार हाम्रो सङ्घर्ष समितिले लिन्छ। छ हिम्मत 34 अरब निक्षेपको पैसालाई, रकमलाई चक्रवृद्धिमा लुटेर 3.5 खरब बनाउने लुटेराहरूको 3.5 खरब हामी मान्न सक्दैनौँ। त्यो अवैध जनता लुटेर ल्याएको रकम हो, त्यो लुटेर ल्याएको रकम हामी तिर्दैनौँ, हामी तिर्दैनौँ। लघुवित्त लुटेरा हुन्, लघुवित्त लुटेराहरूलाई हामीले यही भन्न चाहन्छौँ। अब तिमीहरूले खिसिट्याउने सोचिरह्यौ, नेपालका राजनीतिक दलहरूले पनि हामीलाई खिसिट्याउने सोचिरहेका छन्। पटक पटक तिमीहरूले गरेको विद्रोह पनि हामीले देखेका छौँ। 7 सालको विद्रोह होस्, 28 सालको विद्रोह होस्, 46 वा 52 सालको वा 64 65 होस् या संविधान बनेका कुरा भए, तर त्यो प्रत्युत्पादक तिमीहरूप्रति हुन सक्छ। सचेत भएर छिटोभन्दा छिटो हाम्रो माग पुरा गर। लघुवित्त पीडितलाई 34 अरब छुट्याइदियो पुग्छ, त्यो पनि हामीले 10 वर्षमा फिर्ता गर्छौँ। 10 वर्षमा फिर्ता गर्छौँ र 34 अरब कसरी फिर्ता गर्ने योजना लघुवित्त पीडितसँग छ, अरूसँग छैन। नेपाल सरकारसँग पनि नहुन सक्छ। हामीलाई अधिकार देऊ, हामीलाई हातमा पैसा दिनु परेको छैन। जसरी लघुवित्त पीडितलाई राष्ट्र ब्याङ्कको निर्देशिका मार्फत गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउने भनेर जसरी परिचालन गरेर आज जनतालाई लुटीबास र उठीबास बनाएर घरबारविहीन बनाएका छौँ, सम्बन्ध विच्छेद गर्न बाध्य बनाएका छौँ। 3 लाखभन्दा बढी पीडितहरू भारतमा पलायन भएका छन् र तपाईँको सम्पर्कविहीन भएर बस्न बाध्य भइरहेका छन्। लाखौँ दिदीबहिनीहरू विदेश भौतारिरहेका छन् भने हामी देशको समाधान गर्न चाहन्छौँ। हामीले समस्या निम्ताएका होइनौँ, समस्या निम्ताएको लघुवित्त संस्थाहरूले हो, मिटर ब्याज उत्पीडन गर्ने महाजनहरूले हो। आज तिमीहरूले समस्या उब्जाउने अनि तिमीहरूले नै चाहिँ हामीमाथि दमन गर्ने, शोषण गर्नेहरूलाई संरक्षण गरेर फेरि चाहिँ 84मा 84का कुरा गर्दै गयो भने जसरी आज लघुवित्त पीडितहरूले लघुवित्तका कर्मचारीहरूलाई गाउँ गाउँबाट लखेटिरहेका छन्, आज हाम्रो समस्या समाधान भएन भने 84मा तिमी नेताहरूलाई गाउँ गाउँबाट लखट्नेछन् ती पीडितहरूले। ख्याल गर, ख्याल गर। आज सहकारी पीडितहरूलाई गाउँ गाउँबाट लखट्नेछन् जब न्याय नपाएपछि। आज मिटर ब्याज पीडितहरूलाई तिमीलाई गाउँ गाउँबाट लखट्नेछन्। त्यस्तो दुर्दशा ननिम्ताऊ। नेपाल सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षमा रहेका प्रचण्डजी र तपाईँको रविजी, तपाईँहरूलाई हेक्का छ। तपाईँहरूलाई त उही दुई चार कुरा मिठा कुरा गर्ने अनि भोट ल्याउने र फेरि सत्तामा जाने बाहेक अरू सपना तपाईँहरूले देख्नु भएको छैन। तर हामीले सपना देखेका छौँ, हामीले सपना देखेका छौँ। यदि मिटर ब्याज पीडितको समस्या समाधान भएन भने, लघुवित्त पीडितको समस्या समाधान भएन भने, सहकारी पीडितको समस्या समाधान भएन र समग्र वित्तीय शोषणको अन्त्य भएन र यो समस्या समाधान भएन भने अब 84मा तिम्रा समाजवाद र साम्यवादका नाराले, तिम्रा रक्सी र मासुमा बिकेका नाराले जनता भ्रमित हुने छैन। तिमीलाई गाउँ गाउँबाट पत्ता साफ पारेर कटघरामा उभ्याउनेछ भन्ने कुरा म तपाईँ राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु।
जनता सिंहदरबार आउँदैछ। ठग मतियार होसियार, ठग मतियार होसियार। जनता अब चुप बस्दैन, जनता अब चुप बस्दैन। देशभरिका सहकारी तथा वित्तीय पीडित एक हौँ। हाम्रो आन्दोलन जारी छ।